काठमाडौँ महानगरपालिकाको 7 महिनापछि बसेको कार्यपालिका बैठक यसरी 1 मिनेटमा नै समापन भयो।
काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु।
प्रत्येक महिना बस्नुपर्ने कार्यपालिका बैठक विगत 7 महिनादेखि नबसेकोमा अहिले अन्तत बसेको बैठक पनि 1 मिनेटमा नै टुङ्गिएको छ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको अध्यक्षतामा यही असार 27 गते शुक्रबार बसेको कार्यपालिका बैठकमा शाहले उपप्रमुख सुनिता डंगोललाई सम्बोधन गरे पनि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भने सम्बोधन पनि गरेका थिएनन्। महानगरको कार्यपालिकामा 24वटा एजेन्डा भएको भए पनि ती सबै हटाएर एउटा मात्रै एजेन्डामा निर्णय गर्ने बताउँदै उनले नगरसभा र कार्यपालिकाको बैठकको मिति तोक्ने घोषणा गरेर सभाको अन्त्य गरेका थिए। नगरसभा 29 गते र त्यसको लागि 11 बजे कार्यपालिका बैठक पनि तोकेको घोषणा गर्दै महानगर प्रमुख शाहले बैठक अन्त्य गरेर बैठक कक्षबाट बाहिरिएका थिए। यसरी बाहिरिँदा बैठक 1 मिनेटभन्दा अलिकति मात्रै लामो बनेको थियो। गत वर्ष 2081 सालको पुस 14 गतेपछि बस्न नसकेको कार्यपालिका बैठक त्यसपछि मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको टकरावको कारणले बस्न सकेको थिएन। काठमाडौँ टावर नक्सा पास गर्दा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले बदमासी गरेको र भ्रष्टाचार गरेको भन्ने आरोप लगाउँदै बालेनले उनको सरुवा माग गरिरहेका छन्। तर केन्द्र सरकारले भने उनलाई जबरजस्ती हाजिर गराउनको लागि पार्टीबाट निर्वाचित वडाध्यक्षहरू परिचालित गरेको थियो। तर बालेन भने उनीसँग काम गर्न नसक्ने भन्दै उनलाई अझै पनि स्वीकार गरिरहेका छैनन्। कार्यपालिका बैठकमा बालेनले प्रमुख प्रशासकीय अधिकृतको नाम समेत लिएनन् भने उनले आफ्नो बैठक तुरुन्तै टुङ्ग्याएर उनले आफ्नो असन्तुष्टि प्रष्ट रूपमा देखाएका छन्। यसअघि संघीय सरकारलाई पटक पटक औपचारिक र अनौपचारिक रूपमा प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गर्न भनेर भन्दा पनि सरकारले गुरागाईलाई सरुवा गर्नुको साटो उनकै समर्थन गरिरहेको छ। अनि गुरागाई पनि बालेनसँग टक्कर लिएरै बस्ने अड्डी कसिरहेका छन्। उनले यसअघि बालेनलाई सहयोग गरेको आरोपमा महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन समेत गरेका थिए। तर अदालतले भने पाण्डेको पक्षमा फैसला गरेर उनलाई काममा फर्काइदिएको छ। संघीय सरकारले बालेनको अनुरोध व्यवस्था गर्दा महानगरको कार्यपालिका बैठक 7 महिना बस्न सकेको थिएन। अझै पनि अवस्था सहज नबनेको कुरा कार्यपालिका बैठक अपर्झट टुङ्गिएको विषयले पनि प्रश्न भएको छ। काठमाडौँ महानगरपालिकाले असार मसान्तभित्र आगामी आर्थिक वर्षको बजेट पास गर्नै पर्ने कानुनी बाध्यताको कारणले मात्र बसेको यो कार्यपालिका बैठकलाई महानगर प्रमुखले अपर्झट अन्त्य गरेका हुन्।
एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु सभागृहमा। अन्य केही 9 बजे अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
यसअघि 2 वर्षसम्म सजिलैसम्म चलेका कार्यपालिकाका पछिल्ला बैठकहरूलाई भने अहिले केन्द्र सरकारले असहयोग गरेकै कारणले असजिलो भइरहेको कुरा प्रष्ट भएको छ। अनि यो बैठक राख्नको लागि काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले मुख्य भूमिका खेलेको बताइन्छ। उनले मेयर बालेनसँग पटक पटक वार्ता गरेकी थिइन् अनि त्यसअघि असार 22 मा पनि बजेट ल्याउने कुरामा मेयर र उपमेयर लगभग सहमति गरेर अगाडि बढ्ने निर्णयमा पुगेका थिए। त्यसै अनुरूप कार्यपालिका बैठक गत 25 गते नै बोलाउने तयारी गरिएको थियो। तर त्यसको लागि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले त्यसको लागि सहयोग नगरेको बताइन्छ। गुरागाईलाई उनले अस्वीकार गरेको हुनाले सो बेला पनि बैठक बस्न सकेको थिएन। तर सुनिता डंगोलले प्रमुख प्रशासकीय अधिकृत सहितको छलफल हुन आवश्यक रहेको भन्दै त्यसको लागि मेयर तयार हुनुपर्ने भन्दै सार्वजनिक रूपमा पनि धारणा व्यक्त गरेकी थिइन्। त्यसको साथसाथै बालेनले बैठक गर्नको लागि एउटा मात्र एजेन्डा राख्न प्रस्ताव गरेको र उपप्रमुखले त्यसमा सहमति जनाएपछि बल्ल बैठक बस्ने वातावरण बनेको हो।
एकछिन एकछिन, नमस्कार नमस्कार, एकैछिन। बजेट तर्जुमा समितिको सबै सदस्यहरू यहीँ बस्नुहोला। आज हामी यहीँबाट बैठक सुरु गर्छौँ। के कुनै चोन्यो?
कुनै च्वनीगु का।
यसबीच बालेनले नेकपा एमालेको पार्टी राजनीतिमा फर्किएको भनेर घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेटेका थिए। सो भेट लगत्तै महानगरका प्रमुख प्रशासकीय अधिकृतले आफ्नो कार्यालय बजेट रोकिन नहुने भन्ने धारणा सार्वजनिक गरेका थिए। यसअघि मेयर बालेनले गुरागाईँलाई कार्यालय प्रवेश गर्न नदिन नगर प्रहरी परिचालन गरेका थिए। प्रहरी प्रमुख राजु पाण्डेकै नेतृत्वमा गुरागाईँलाई रोक्न खोजिएको भए पनि महानगरका कर्मचारी र जनप्रतिनिधिहरूले जबरजस्ती गुरागाईँलाई कार्यकक्षको ढोका नै फोडेर हाजिर गराएका थिए। काठमाडौँ महानगरमा भएका 32वटा वडाहरू मध्ये अहिलेको सत्ता गठबन्धनका 30 जना वडाध्यक्षहरू रहेका छन्, जसमध्ये 18 जना नेपाली काङ्ग्रेसका हुन् भने 11 जना नेकपा एमालेका हुन्। अर्का एकजना चाहिँ एमालेबाट टुक्रिएको पार्टी नेकपा एसबाट निर्वाचित सदस्य हुन् भने काठमाडौँ 16मा यसअघि नेपाली काङ्ग्रेसका निर्वाचित वडाध्यक्ष मुकुन्द रिजालको असामयिक निधन भएपछि भएको उपनिर्वाचनमा एमाले र काङ्ग्रेसलाई पछाडि पारेर रास्वपाकी रोजिना श्रेष्ठ विजयी भएकी थिइन्। अहिले बालेनको समर्थन गर्नेमा तिनै रोजिना बाहेक अरू कोही पनि नभएको जस्तो देखिएको छ। यसरी महानगरमा एकजना पनि स्वतन्त्र वडाध्यक्ष छैनन्। अनि यीमध्ये सबैभन्दा स्वतन्त्र चाहिँ उपमेयर सुनिता डंगोल नै हुन्, किनकि उनले 2079 सालको चुनावमा सुरुमा उनले स्वतन्त्र उम्मेदवारी दिएकी थिइन्। पछि मात्र उनलाई नेकपा एमाले टिकट दिएपछि उनले एमाले पार्टी नै रोजेर चुनावमा होमिएकी थिइन्। अनि अहिले भने गत वैशाख 11 गते भृकुटीमण्डपमा एमाले आयोजना गरेको एक कार्यक्रममा उनले बालेनलाई संकेत गर्दै स्टन्ट नगर्न चेतावनी दिएकी थिइन्। त्यसको साथसाथै आफू एमाले पार्टीप्रति वफादार रहेको पनि त्यहाँ स्वीकार गरेकी थिइन्।
एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ।
गुरागाईँलाई नअटाई कार्यपालिका बैठक नबोलाउने अड्ती कसेका बालेनले समितिहरूबाट पनि सहयोग नपाएपछि उनले चारवटा समितिका संयोजकहरूको जिम्मेवारी हेरफेर गरेका थिए। तर पार्टीको टिकटमा विजयी भएका ती संयोजक मध्ये नेपाली काङ्ग्रेस र नेकपा एमालेका तीनजना वडाध्यक्षहरूले जिम्मेवारी लिन इन्कार गरेको भन्दै एक पत्र सार्वजनिक गरेका थिए। सो बारेमा मैले यसअघि चर्चा पनि गरिसकेको छु। मेयरले भ्रष्टाचारी भनेर आरोप लगाएका प्रमुख प्रशासकीय अधिकृत केन्द्र सरकारको किन त्यस्तो प्यारो भएका होलान्? के साँच्ची नै उनी भ्रष्टाचारी हुन् र नेकपा एमाले लगायत प्रधानमन्त्री केपी शर्मा ओली सो भ्रष्टाचारमा संलग्न छन् कि भन्ने प्रश्न पनि उठ्न थालेको छ। के यसले जनसमर्थन घट्दै गइरहेको प्रधानमन्त्री केपी ओलीको पार्टी नेकपा एमालेमा जनसमर्थन बढ्ने अपेक्षा गरेको होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।